भगवत सत्संग।
व्यासाम्बरीशसुकसौनकभीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुनवशिष्ठविभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्माय सेते यदमु सुपुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशेष्ट भगवान् वचांसि मे। श्रीमद्यतीन्द्रवरयोगिपदाब्जभृङ्गं श्रीवानशैलमुनिवर्यदयैकपात्रं विख्यातवेदशिखरो भयतत्त्वबोधं रामानुजं कलिजितं मुनिमाश्रयामः। श्रीमद्यतीन्द्रवरयोगिपदाब्जभृङ्गं वानाद्रियोगिगुरुवर्यदयैकपात्रं श्रीमद्गदाधरगुरुत्तमशिष्यरत्नं शान्त्यादियुक्तयतिराजगुरुं स्मरामि। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो श्रीवैष्णवेभ्यो नमो नमः। परीक्षित राजाले राज्य गर्नुभयो। दिग्विजय गर्नका लागि दशै दिशातिर परीक्षित महाराज आफ्ना सेनाहरूका साथमा गएर सबै दिशामा विजय प्राप्त गर्नुभयो। यसरी दिग्विजय गर्ने क्रममा जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। एउटा राजाको भेष बनाएको व्यक्तिले एउटा गाई र एउटा गोरुलाई जोतिरहेको रहेछ। चिन्ह चाहिँ राजाको छ, बाहिरबाट कसैले हेर्दा राजाले नै जोतेको हो जस्तो देखिन्थ्यो। राजाको चिन्ह बोकेपछि त त्यस्तै देखिन्छ नि। त्यस्तै प्रकारले यहाँ पनि साधुका चिन्हलाई धारण गरेर मानिसहरूले अपराध गर्छन् अनि सबैले के गर्छन्, सबै साधुहरू त्यस्तै हुन्, सबै साधुहरू त्यस्तै अपराध गर्नेवाला हुन् भन्ने दृष्टिमा सबैको रहन्छ। कलियुगको सबैभन्दा ठुलो दोष के हो त? त्यही हो। यहाँ पनि के देखियो, कली लाग्ने बित्तिकै राजाको भेष गराएर एउटा कलीले के गर्यो, गाई र गोरुलाई जोत्न लागेको छ। भेष राजाको बनायो, सबैले हेर्दा के देखियो, राजाले जोत्दै रहेछन् भन्ठाने सबैले। त्यसै प्रकारले यो गोरुको फेरि चारवटा जो पाद हुन्छन् त्यसमध्ये तिनटालाई काटिएको रहेछ, एउटामा मात्रै अडिएको छ। एउटा गोडाले मात्रै अडिएको गोरुलाई पिट्दै पिट्दै जोतिरहेको छ। यता गाई छिन्, यता एउटा मात्रै गोरुले, एउटा मात्रै पाद भएको गोरु जोडिएको छ र धकेल्दै धकेल्दै पिट्दै पिट्दै जोतिरहेको छ। यसरी जोतिरहेको अवस्थामा गाईले आफ्नो आँखाबाट आँसुका धाराहरू बगाउँछिन्, रुन्छिन्। देख्ने बित्तिकै वृषभले सोधे गोरुले, देवी किन रोयौ? यो दुईटा कुरा गर्न लाग्यो। अब जोतिएका छन् नि त, दुइटै एक आपसमा कुरा गर्न लाग्यो। उसले सोधे, देवी किन रोयौ? हामीलाई भगवान्ले छोड्नु भनेर रोएकी हौ? भगवान् श्रीहरिले यो धराधामलाई छोड्ने बित्तिकै कली आयो, द्वापर युग सकियो, भगवान् कृष्णको वैभव सकियो, अब कलियुग आयो। कलिको प्रभावले गर्दा भगवान्ले हामीलाई छोडेर जानुभयो भनेर रोएकी हौ भनेर सोध्नुभयो पहिला सुरु गोरुले, वृषभले। त्यसपछि भन्नुभयो, पादैर्न्यूनं शोचसि मयि कपाद, के म एउटा मात्रै चरणले हिँडेको छु भनेर रोएकी हौ? मात्मानं वा मृषलैर्भोक्ष्यमाणं, के हामीलाई यसले काटेर खाने भयो भनेर रोएकी हौ? किन रोएकी? पृथ्वीले भनिन्, हजुर सबै जान्नुहुन्छ, सबै जानेर पनि हजुर सोध्दै हुनुहुन्छ म किन रोएको भन्ने हजुरलाई थाहा छ। सत्य शौच दया क्षान्ति त्याग सन्तोष आर्जवम समोदम तपस्साम्यम तितिक्षो परति श्रुतम ज्ञानम विरक्तिरैश्वर्यम शौर्यम तेजो बलम स्मृतिः स्वातन्त्र्यम कौशलम कान्तिर् धैर्यम मार्दवमेव च। हे प्रभु, स्वातन्त्र्यम, कौशल, कान्ति, धैर्य, मार्दव इत्यादि, गाम्भीर्य, स्थैर्यम, आस्तिक्यम, यी सबै कुराहरू सबैमा रहनुपर्ने नित्य गुण हुन्। भगवानमा रहने यो नित्य गुण हुन्। यी गुण हुनुभएको भगवान जहाँ गए पनि जहाँ भए पनि हामीलाई रक्षा गरेरै छोड्नुहुन्छ। दयालु व्यक्ति छ भने गाउँबाट टाढा गयो भने ठान्नु पर्दैन। दयालु व्यक्ति छ भने हाम्रो गाउँ छोडेर विदेश गयो भने ठान्नु पर्दैन, विदेशबाट पनि दया गर्न छोड्दैन। दयालु व्यक्ति हाम्रो नजिकै बसिरहनुपर्छ भन्ने छैन, टाढा गएछ भने पनि आफ्नो दया गर्ने कुरा छोड्दैन उसले। त्यस्तै प्रकारले हाम्रो भगवान पनि हामी सँगै हुनुहुन्छ, यहीँ आत्माभित्र प्रवेश गरेर बस्नुभएको छ। यह आत्मनि तिष्ठन्, जो भगवान यहाँ आत्मामा बस्नुहुन्छ, तर हामीले थाहा नपाएर हामीबाट टाढा हुनुहुन्छ भगवान भन्ठानेका छौँ भने पनि दयालु भगवान नजिक भए पनि दया गर्नुहुन्छ। टाढा भनेर हे द्वारका वासिन भनेर उहाँ बोलाए पनि, टाढा भए पनि भगवानको दया गर्ने गुण हराउँदैन। यहाँ नजिक भए पनि दया गर्नुहुन्छ, टाढा भए पनि भगवानले दया गर्नुहुन्छ। टाढा हुनु हो भनेर चिन्ता लिनु पर्दैन, दया गरेरै छोड्नुहुन्छ भगवानले। आत्मानं चानुशोचामि भवन्तं चामरोत्तमं देवान् पितृन् ऋषिन् साधुन् सर्वान् वर्णांस् तथा श्रमान्। म देवताहरूको लागि रोएकी हुँ, पितृहरूको लागि रोएकी हुँ, ऋषिहरूका लागि रोएकी हुँ, साधुहरूका लागि रोएकी हुँ, वर्ण आश्रमहरूका लागि रोएकी हुँ। अब के हुँदैन, देवताहरूलाई कसैले पूजन गर्ने छैनन्, पितृहरूको यजन हट्नेछ, ऋषिहरूको यो परम्परा हराउँदै जानेछ, साधुहरू पनि विनाश हुँदै जानेछन्, सबै वर्ण आश्रम सबैतिर विक्षेप उत्पन्न हुनेवाला छ। त्यही भएर म रोएकी हुँ। यो दुईजनाको वार्ता गरेको कुरा राजाले सुन्नुभयो, परीक्षित राजाले। ओहो, यसरी ज्योति रहने यसलाई म छोड्दिनँ। बाण लगाउनु भयो, मार्छु भनेर प्रहार गर्न लाग्नु भएको थियो, दौडेर आयो। पतितं पादयोर्वीर कृपया दीनवत्सल। हे दीनवत्सल, हे दीनवत्सल। दीनवत्सल भनेको के हो? जो सानो बनेर झुकेर आउँछ त्यसलाई दया गर्नेवालाको नाम हो दीनवत्सल। हे दीनवत्सल, दया गर्नुहोस्। शरण्यो नावधीत श्लोक्य आह चेदम हसन्निव, आह चेदम हसन्निव भन्नुभयो राजा परीक्षितले। म अर्जुनको वंशज हुँ, मेरो वंशमा शरण पर्नेलाई मार्न हुन्न भनिएको छ, शरण परेकोलाई मार्न हुँदैन। त्यसैले त बाँच्ने त भइस्, तर हे कली मेरो देशलाई छोडिदिए, यो छोडिदिएर त अन्तै जा, यहाँ नबस। जहाँ त्यहीँ हजुरकै राज्य छ, कहाँ जाउँ, बरु ठाउँ दिनु, म त्यहीँ बस्छु। जा त्यसो भए द्यूतं पानं स्त्रियः सुना यत्रा धर्मश्चतुर्विधः, यत्रा धर्मश्चतुर्विधः। जहाँ द्यूतम, जहाँ जुवा तास खेलिन्छ त्यहाँ गएर बस। हनि दंशति स्म कुलाङ्गारम चोदितो मे ततद्रुहम। मेरो पिताजीलाई मरेको सर्प लगाइदिनेवाला राजालाई आजको 7 दिनमा तक्षक नागले डसेर त्यसको मृत्यु होस्। जल छोडिदिए। दौडेर घरमा आए। घरमा आएर हेर्दा त पिताको गलामा सर्पको माला छ। मुक्तकण्ठ रुरोदह, मुक्तकण्ठ रुन लागे।
पुत्रको रुदन सुनेपछि ऋषिको आँखा खुल्यो। के भयो बाबु सोध्नुभयो। भन्न सक्नु भएन, आफै नै हेर्नुभयो सर्पको माला छ, कसले लगायो यसो ध्यानमग्न भएर हेर्नुभएको सबै घटनाहरू देखिहाल्नुभयो। तत्काल हात जोडेर भगवान्तिर फर्केर भन्नुभयो, हे भगवान्, यो सानो बालकले अपराध गरेछ, हजुर त दयालु हुनुहुन्छ नि, राम्रा धर्मात्मा राजालाई श्राप दिएछ, 7 दिनमा मर्ने श्राप दिएछ, यसलाई रक्षा गरिदिनु है भनेर ऋषिले प्रार्थना गरिदिनु भयो र राजालाई खबर पठाइदिनु भयो, 7 दिनमा मर्नेवाला हुनुहुन्छ। राजाले मुकुट खोल्नुभयो दरबारमा गएर। खोल्ने बित्तिकै दिनभरि आफूले गरेको कृत्य सबै आयो। राम राम राम, कस्तो नीच कार्य गरेर आएछु, ध्यानमग्न भएका ऋषिलाई मैले अपमान गरेर आएछु, अहिले नै मेरो राज्य ध्वस्त हुनुपर्छ। ब्राह्मणको कुल, ब्राह्मणको अपमान गरेको अग्निले मलाई डढाएर भस्म गर्नुपर्छ। सबै कुरा छोडिदिएर आफ्नो पुत्र जन्मेजयलाई राज्य दिएर 7 दिनमा मर्नेवाला छु भन्ने सम्झेर सारा घर परिवार राज्य सम्पदा सब छोडिदिएर राजा एक्लो केही चिज पनि सङ्ग्रह नगरिकन आफ्नो राज्य छोडेर गङ्गाजीको तटमा आउनुभयो। या वैल सत्श्री तुलसी विमिश्र कृष्णाङ्घ्रिरेण्वध्यधिकाम्बुनेत्री पुनाति लोकानुभयत्र शेषान् कस्तां न सेवे तमरिष्यमाणः। भगवानको चरणबाट बगेकी गङ्गा, चरणमा अर्चना गरिएको तुलसीको सुगन्ध साथमा लिएर आएकी गङ्गा सारा लोकलाई पवित्र गर्नुहुन्छ। त्यस्तो गङ्गालाई कसले सेवन नगर्ला? कस्ताम न सेवेत मरिष्यमाणः। भोलि मर्छु भनेर विवेक भएका, भोलि मर्छु भन्ने मनमा लिएकाहरूले गङ्गाजीको आश्रय कसले नगर्ला? म पनि गङ्गा तटमै जान्छु। दौडेर आउनुभयो गङ्गा तटमा, सुकताल अहिले भनिन्छ जहाँ, त्यहीँ पुग्नुभयो। गएर बस्नुभयो गङ्गाजीको तटमा। के गरौँ कसो गरौँ केही थाहा छैन, कसलाई गएर भनौँ के भनौँ, एक्लै बस्नुभएको थियो। सबैतिर हल्ला पुग्यो। राजा परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मर्ने श्राप परेको छ अरे। सुन्ने बित्तिकै सारा ऋषिहरू दौडिनुभयो। प्रायेण तीर्थाभिगमापदेशैः स्वयं हि तीर्थानि पुनन्ति सन्तः। को को आउनुभयो? अत्रिर्वशिष्ठ च्यवन शरद्वान अरिष्टनेमिर्भृगुरङ्गिराश्च पराशरो गादिसुतोथ राम उतथ्य इन्द्र प्रमदेद्मबाहौ मेधातिथिर् देवल आर्ष्टिषेण भारद्वाजो गौतम पिप्पलाद मैत्रेय और्वः कवशः कुम्भयोनि द्वैपायनो भगवान नारदश्च। नारदजी पनि आउनुभयो, एक्लै आउनुभयो। अन्ये च देवर्षि ब्रह्मर्षिवर्या राजर्षिवर्या अरुणादयश्च नाना ऋषेय प्रवरान् समेतान् अभ्यर्च राजा शिरसा वन्दे। सारा ऋषिहरू आउनुभयो। राम राम राम, मभन्दा धन्य व्यक्ति को होला यो संसारमा? मेरो प्राण जान लाग्यो भनेर यत्रा ऋषिहरू दौडेर आउनुभयो। कोही तपस्या गर्दै हुनुहुन्थ्यो, कोही एक महिनासम्म घर छोडेर हिँड्दिनँ भनी व्रतमा हुनुहुन्थ्यो, कोही कसैको अगाडि जान्न भनी व्रतमा हुनुहुन्थ्यो, कोही यति मन्त्र नजपी उठ्दिनँ भन्नुहुन्थ्यो। त्यो सब त्यागेर परीक्षितलाई श्राप पऱ्यो रे। सुन्ने बित्तिकै दौडिनु भयो। जीवनको लाभ के हो, कस्ता मान्छे कमाएका रहेछौँ भन्ने सबभन्दा ठुलो लाभ हो जीवनको। एउटा मान्छे जान लाग्यो, वरिपरि पिउने, तास खेल्ने, फटै फटा मान्छे जम्मा भयो भने उसले कमाएको त्यही त हो नि जीवनमा। राम्रा मान्छे कमाएको थियो र राम्रा मान्छे सज्जन कमाएको भएदेखि सज्जनै आइपुग्छन्।
जो कमाएको छ त्यस्तै व्यक्ति वरिपरि घुम्छन्। आफूले कमाएका व्यक्ति नै वरिपरि घुम्ने हुन्। परीक्षितले कस्ता कमाउनु भएको रहेछ यस्ता महापुरुषहरू, सुन्ने बित्तिकै थाहा पाउने बित्तिकै दौडिनु भयो, मेरो जीवन धन्य भयो। हे ऋषि हो, हजुरहरूले यो गर्नुभएको कृपाले मलाई श्राप दिएको ठिक भयो। किन श्राप नभएको भए त जो कति बेला मरिन्थ्यो थाहा हुँदैन थियो, हजुरहरू आउन पाउने भ्याउनुहुन्न थियो। अब त 7 दिनमा मर्छु भन्ने त भयो नि, अब हजुरहरू सबै सवारी हुनुभयो, ठुलो सौभाग्य मैले पाएँ, अब मलाई केही छैन। हजुरहरू आउनुभयो, भगवानको दिव्य चरित्र सुनाउनुहुन्छ। त्यो चरित्र सुनेर यो शरीर छुट्न पाएदेखि जहाँ जहाँ पुगे पनि भगवानको चरणमा अनुराग भइहाल्यो। मर्नेवाला व्यक्तिले के गर्नुपर्छ हजुरले उपदेश गरिदिनुहोस्। हात जोडेर परीक्षित राजाले सोध्नुभयो। बताउँदै हुनुहुन्छ त्यही बेलामा सुखदेव मुनिको आगमन भयो। श्री सुखदेव भगवानको
जय जय।
तत्र भवद भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतश्च बालैरवधूतवेशः। तं द्वेष्टवर्षं सुकुमारपाद करोरुवाहं सकपोलगात्रं। तं द्वेष्टवर्षं सुकुमारपाद। लामा लामा केस छ महाराज। सुखदेव मुनि आफ्नै मस्तीमा हुनुहुन्छ, कसैले बोलाएको गरेको केही थाहा छैन। वृत्तश्च बालै रवधूत वेश, वरिपरिबाट बालकहरूले घेरेका छन्, अवधूतको वेश छ। कति वर्ष हुनुहुन्छ? तम द्वेष्ट वर्षं सुकुमार पाद। 16 वर्ष भन्न सक्नु भएन। कसैलाई कति वर्ष भयो भनेर सोद्धा 16 वर्ष भन्यो भने मान्छेले मनमनमा विचार गर्छ, ए 16 वर्ष रे, यो काम छैन यो मान्छे। तम द्वेष्ट वर्षं सुकुमार पाद, तम द्वेष्ट वर्षं सुकुमार पाद। 16 भन्न सक्नु भएन, कति भन्नुभयो? 16 भन्यो भने विकार पैदा हुने उमेर भन्ने बुझिन्छ, हृदयमा विकार पैदा हुन लागेछ भन्ने बुझिन्छ। त्यसैले 16 वर्ष भन्न सक्नु भएन सुखदेव मुनिलाई। भन्नुभयो 2टा 8। तम द्वेष्ट वर्षं सुकुमार पाद, तम द्वेष्ट वर्षं सुकुमार पाद, तम द्वेष्ट वर्षं 2 8, 8 दुना कति भयो? 16। 8 वर्ष, 8 वर्षका बालकमा त केही हुँदैन नि। हो त्यस्तै सुखदेव मुनि दिव्य हेर्नुहोस्, दिव्य मङ्गलमय विग्रह छ। चार्वायताक्षो नशतुल्य कर्ण शुभ्राननं कम्बु सुजातकं छन्। लामा लामा आँखा छन्, वक्षस्थल माथि उठेको छ, पेटभित्र गएको छ, कपाल लामा लामा छन्, लामा हात छ। प्रलम्ब बाहुं स्वमरोत्तमाभं श्यामं सदा पीज्वलयुङ्गलक्ष्म्या। प्रलम्ब बाहु लामा लामा हात छन् सुखदेव मुनिका, श्याम वर्णको हुनुहुन्छ, हेरिरह जस्तो लाग्ने हुनुहुन्छ। स्त्रीणां मनोज्ञं रुचिरस्मितेन, हेरिरहनु जस्तो दिव्य मुस्कान छन्। उठ भन्नु परेन रे। सुखदेव मुनि आउने बित्तिकै त्यत्र आउनुभएका ऋषिहरू एकैचोटि कति बेला उठ्नुभयो थाहा पाइएन, सबै उठ्नुभयो सम्मानमा। प्रत्युस्थितास्ते मुनयः स्वासनेभ्यः, आफ्नो आसनबाट सबैजना उठ्नुभयो। तल्लक्षणज्ञा अपि गूढवर्चसः। हेर्नुभयो, सामान्य होइन भन्नुहुन्छ। को हो त?
तत्राभवत् भगवान् व्यासपुत्रो, तत्राभवत् भगवान् व्यासपुत्रो, अलक्ष्यलिङ्गो निजलाभतुष्टो, अलक्ष्यलिङ्गो निजलाभतुष्टो, अलक्ष्यलिङ्गो निजलाभतुष्टो, अलक्ष्यलिङ्गो निजलाभतुष्टो। भगवान व्यासपुत्र, स्वयं भगवान नै व्यासपुत्र भएर सवारी हुनुभयो। सबैले राम भएर साष्टाङ्ग गर्नुभयो। तस्मै सपर्यां शिरसा जहार, राम भएर साष्टाङ्ग गर्नुभयो, आसन दिनुभयो, हात जोड्नुभयो, सोध्नुभयो परीक्षितले, हे भगवान धन्य भए, हजुरको सवारीले मेरो जीवन धन्य भयो। हजुरलाई सम्झेर, हजुरलाई देखेर, हजुरलाई छोएर, हजुरका दिव्य श्रीपाद तीर्थलाई ग्रहण गरेर कोही मर्छन् भने महापातक लागेको व्यक्ति रहेछ भने पनि त्यो मुक्त हुन्छ। सम्झेर, देखेर, छोएर, तीर्थ लिएर कोही मर्छ भने महाराज ठुला ठुला महापातकहरू पनि त्यसका विनाश हुन्छन्। त्यस्तो महापुरुष आज म मर्न लागेको बेलामा सवारी हुनुभयो। मेरो सौभाग्यको वर्णन म गर्न सक्दिनँ। पक्कै पनि यो भगवानको कृपा हो। मेरो कर्मले, मेरो गुणले हजुर आउनुभयो भनौँ भने मेरो कर्म त एउटा ब्राह्मणलाई मर्न, ध्यानमग्न भएका ब्राह्मणलाई मरेको सर्प लाएर आएको होइन। मैले मेरो कर्म हेर्ने हो भने त सबैले मलाई थुक्नु पर्थ्यो, सारा ब्राह्मणहरूले मलाई त्याग्नु पर्थ्यो। तर हजुरहरू दया गर्नको लागि सवारी हुनुभयो, यो भगवानको कृपा हो। मेरा हजुरबाहरूलाई पनि भगवानले धेरै मन पराउनुहुन्थ्यो। पैतृस्वसेय प्रीत्यर्थं तद्गोत्रस्यात्बान्धव। म त्यो गोत्रमा प्रकट भएको हुँ, पाण्डवहरूको वंशज हुँ भनेर नै हजुरले दया गर्नुभएको हो। नभए जस्तो अव्यक्त गतिको म जस्ताले कहाँबाट दर्शन पाउँथे त? हे परम गुरु, योगीहरूका पनि गुरु, सोध्न चाहन्छु, म मर्दैछु, के गरौँ? मर्नेवाला व्यक्तिले के गर्नुपर्छ? के जप्नुपर्छ? के जप्नु हुँदैन? के गर्नुपर्छ? के गर्नु हुँदैन? कसको भजन गर्नुपर्छ? कसको गर्नु हुँदैन? हजुर छिट्टै गइहाल्ने भएर सोधिहालेको, सेवा गर्न मसँग केही छैन, यही नमस्कारदेखि बाहेक म अरू केही गर्न सक्दैन। मेरो सेवा भनेकै नमस्कार हो, म केही छैन मसँग, अकिञ्चन हो, हजुर नै मेरो धन हुनुहुन्छ। सुन्ने बित्तिकै सुखदेव मुनि प्रसन्न हुनुभयो। हे राजन, यो प्रश्न सोधेर हजुरले मलाई एक दिन होइन 7 दिन राख्ने हुने भयो हजुरकै अगाडि। यो प्रश्नको उत्तर एक दिन दिएर सकिँदैन, 7 दिन लाग्छ। म यहीँ बस्छु 7 दिनसम्म। अब श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
भजमन्नारायण नारायण नारायण,
भजमन्नारायण नारायण नारायण,
राम नारायण नारायण नारायण,
राम नारायण नारायण नारायण,
कृष्ण नारायण नारायण नारायण, कृष्ण नारायण
नारायण नारायण,
कृष्ण नारायण नारायण नारायण,
कृष्ण नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
भजमन्नारायण नारायण नारायण,
भजमन्नारायण नारायण नारायण,
नारायण नारायण नारायण
नारायण नारायण नारायण
जप नारायण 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 जप
नारायण नारायण नारायण
हरि नारायण नारायण नारायण
हरि नारायण नारायण नारायण
राम नारायण नारायण नारायण
राम नारायण नारायण नारायण
कृष्ण नारायण नारायण नारायण
कृष्ण नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण
नारायण नारायण नारायण
नारायण नारायण
श्रीमन नारायण नारायण नारायण।
नारायण नारायण नारायण
नारायण नारायण नारायण।
श्री भक्तवत्सल भगवानको। हे राजन, सुन्नुपर्ने कुरा धेरै छन्, गर्नुपर्ने कुरा धेरै छन्। समय कसैलाई छैन, सुन्ने फुर्सद कसैलाई छैन। सुन्ने त फुर्सद छैन भने गर्ने फुर्सद कहाँबाट होला? के गर्नुपर्छ भनेर सुन्ने त फुर्सद छैन भने अब त्यसलाई आचरणमा ल्याउने त कहाँ समय छ र? श्रोतव्याधीनि राजेन्द्र नृणां सन्ति सहस्रशः। हजारौं छन् सुन्ने कुरा, जीवनभरि सुनेर पनि सकिँदैन भने गर्ने कुरा कति होला? जीवनभरि सुनेर सकिँदैन भने कि ती सबै कुरा गरेर सकिन्छ नि त? सकिँदैन। समय कसैको छैन, रातभरि सुतेका छन्, बिहान हुने बित्तिकै परिवारलाई पोषण गर्नको लागि दौडेका छन्। देह अपत्य कलत्र यसैमा आफ्नो जीवन सकिएको छ। यसमा डुल्दा डुल्दै घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै मर्छु भन्ने पनि बिर्सिन्छ मान्छेले। तल्ला घरे मर्छ, बाख्ला मरे बस्छ, तर म मर्दिनँ, म त यहीँ बसिरहने हो, म चाहिँ सधैँ यहीँ ग्रिन कार्ड पाएर आए जस्तो यहीँ बसिरहने हो, मलाई लानुहुन्न, म मर्दिनँ भन्छ अरे, बिर्सिन्छ अरे आफू मर्ने कुरा। कसैले सम्झाइदिइहाल्यो भने पनि अहिले कहाँ भर्खर यति वर्ष भए, 100 वर्ष त छ नि अझै, भर्खर 80 त भइयो नि भन्छ, 80 वाला पनि, 90 वाला पनि अझै 10 वर्ष बाँकी छ भन्छ। 100 पुगेकाहरू चाहिँ के भन्छन्, त्यो पल्लो गाउँमा एउटा मान्छे 105सम्म बाँचेको थियो अरे है, म पनि जान्छु होला 105 त। अब 105 वाला के भन्छ, 113सम्म मान्छे बाँचेका छन् रे, त्यो सुनेको 113सम्म पनि छन् रे। ए म पनि त 13सम्म बाँच्न पाए त हुन्थ्यो नि 113 है। होइन, उहाँ झापामा एकजना स्वामीले त 117 वर्षसम्म बाँच्नुभएको थियो, 117। ओहो, म पनि त्यति त्यति पुग्न पाएँ त भइहाल्थ्यो भन्छ 113 वाला। 117 वालाले फेरि 17 पुग्यो भने पनि 120सम्म त पुगिन्छ होला, 125सम्म त भगवान् कृष्णै रहनुभएको रे के गइहालिन्छ नि। जति भए पनि यहाँ छोड्न मन लाग्दैन। 5 वर्षमा गए नि, 10 वर्षमा गए नि, 20मा गए नि, उस्तै हो, उस्तै हो। 90 100मा जति बेला गए पनि उस्तै हो।